आज दिव्यवाणी प्रेक्षागृहमा दार्जिलिङ खरसाङका सामाजिक संस्थानले Awareness on Child Rights and Protection माथि जनचेतना कार्यक्रम सञ्चालन गरेको थियो। यस कार्यक्रममा धेरै संख्यामा सहभागीहरूले बाल सुरक्षा र अधिकारमाथि विचार विमर्श प्रस्तुत गरे।
साह्रै बिग्रिएको छ क्या। डिसिप्लिन चाहिँ हाम्रो आमा बाबुकोमा छैन, किनभने यस्तो अवस्था नानी पुऱ्याउनु गयो एउटा फेसन होइन छ कि नछ भने लुगा वान्ट्समा हामी लिन्छ। उसलाई मोबाइल चाहियो अरे, उसलाई बाइक चाहियो अरे, उसले पढ्दैन अरे भनेर अहिलेको नानीहरू के भन्छ, फोनमा बात गरेको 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 होइन, अब दामी लुगा लगाऊ होइन हो, हामी मोबाइल त सबै लाग्छ क्या गरेर यसो हामी दिँदैन, किनभने त्यो एउटा हाम्रो युथको एउटा चाम भनौँ न। सानो नानी हराएको कि 15 जना जस्तो चाहिँ आमा हराएको छ हौ हाम्रो कालिम्पोङमा, साँच्ची सत्य हो। तपाईँहरू फेसबुकमा हेर्नुहोस्, 15 जना आमा हराएको छ। लु बाउ त कम्ती है, आमा हराउने सिजन लागेको छ। र यो चाइल्ड प्रोटेक्सनको कुरा गर्दा, अधिकारको कुरा गर्दा कहाँ भयो त अधिकार चाहिँ कहाँ पुग्यो हेर्नुहोस् त। आमाको पो अधिकार र बाउको अधिकार खोज्दै हामी व्यस्त छौँ। बाउ र आमाको अधिकार पहिला नलगाएको लुगा लाउनु मनपर्ने, बाउले नखाएको कुरा अहिले खानुपर्ने हो होइन, त्यस्तै खालको अहिले हो, त्यस्तो खालको जमाना पुगिसकेको छ नि त। त्यसले गर्दा हामी नानीलाई चाहिँ के गर्दैछौँ, हामीले पनि अब हामी लगाएपछि नानीलाई पनि लगाइदिनु पऱ्यो ब्रान्डेड, फेरि अनलाइन अहिले हो, अनलाइन लुगा चिजबिज महँगो ब्रान्डेड, ए त्यो त हाटमा पाउने हो भनेर क्या। अब त्यस्तो भनेर अब क्रक्स, अर्को क्रक्स छ नि 250 रुपियाँ पाउने, तर होइन 18 सौको 2500को क्रक्स लगाइदिनु पर्ने छोराछोरीलाई कम्पिटिसन।
एक्चुली चाइल्ड राइट्समा है, बाल अधिकारमा धेरै छ भन्नु है, तपाईँहरूसँग बात मार्नु हामीलाई टाइम पुरै लाग्छ, तर टाइमको कमीले गर्दाखेरि हामीले यतिमै राख्नु पर्यो। र तर भए पनि अब तपाईँहरूले अलिक बुझ्नुभयो होला होइन। अब खासमा चाहिँ बाल अधिकारको कुरा गर्छौँ, तर सेन्टर चाहिँ हाम्रो आमा बाउकोमै आउँछ, रेस्पोन्सिबिलिटी, जिम्मेवार होइन। म चाहिँ सधैँ भन्छु, म 6 माइलमा आमा समाजको म कोअर्डिनेटर, आमाहरूलाई अलिक लिड गर्छु। जहिले पनि मन्थली मिटिङमा केही न केही केस आउँछ र म सबै केसको एनालिसिस गर्दाखेरि होइन, उनीहरूसँग बातमा लास्टमा भन्छु, आमा बाउ है तपाईँहरूमै ठोक्छ गोली चाहिँ लास्टमा। नानीहरू चाहिँ त्यो मात्रै भएको, इफेक्ट मात्रै भएको, उनीहरूलाई असर मात्रै परेको।
तपाईँलाई पनि personally thank you very much है। आशा गर्छौँ तपाईँले हामीले केही न केही सिक्यौँ होला है। अब हुनु चाहिँ अनुज्ञालयले अघि सिस्टरले भन्नुभयो हामी चाइल्ड राइट्समा गर्दैछौँ, तर।
आज हाम्रो दार्जिलिङ अनि खरसाङ डिनेरीका सबै लिडर्सहरूसँग हामीले एउटा प्रोग्राम राखेका थियौँ, अवेरनेस प्रोग्राम। यो प्रोग्राममा चाहिँ हामीले बाल अधिकारको विषयमा भन्नुको लागि विशेष गरी हाम्रो अहिले जति पनि दिनहुँ घटना घटिरहेछ नानीहरूको विषयमा होइन, त्यसलाई जागरुक गराउनु अनि हाम्रो लिडर्सहरूले, हाम्रो चर्चको लिडर्सहरूले कि आफ्नो गाउँको, आफ्नो प्यारिसको नानीहरूलाई सुरक्षित राख्न सकौँ अनि आफू सचेत हुँदै हाम्रो गाउँको नानीहरूलाई सुरक्षित राखेर हाम्रो समाजलाई अगाडि बढाउनुको लागि यो प्रोग्राम राखेको थियो, जुन प्रोग्राममा एकदमै धेरैजना सहभागी भएर यस प्रोग्राममा धेरै सिक्न सके।